र हामी चाहिँ जाँदैछौँ घुम्ने क्रममा। यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ है बाटो। मनमा गरेको माया हुँदैन भन्छन् सारा, तिमी नै एउटा मेरो जीवनको एउटै सहारा हो। देमसारो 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 टुङ टुङ। तिमी जाने सिक्किमतिर म हिँडे धरान सहर। देमसारो देमसारो देमसारो। रमाइलो रमाइलो रमाइलो। सरमा सर मायालु सर कि भइजाऊ झन् पर मायालु मेरो हजुर। उब्री गाँदो उब्री गाँदो तिमी जाने सिक्किमतिर म हिँडे आफ्नै गाउँ घर। देमसारो देमसारो देमसारो। यो चाहिँ हाम्रो देमसारो भनेको चाहिँ मान्ता भाषाबाट चाहिँ केसारो भनेकै गाइस, तपाईँहरूले अन्यथा नसोच्नु होला। हाम्रो राइस किङ राजेश पाल दाजुको चाहिँ एउटा फेभरेट गीत हो। अहिले नयाँ, अहिले भन्दा पनि 2-4 साल भयो, अब नयाँ नै भनिन्छ यसलाई। म चाहिँ सिङ्गर चाहिँ होइन, रमाइलो गर्ने मान्छे मात्रै हो, अन्यथा नसोच्नु होला। कुरकुर। म चाहिँ फ्रन्टमा क्यामेरा घुमाइराखेको छु, ब्याकमा चाहिँ हाम्रो साइला भतिज र बुहारी साइली आउँदै हुनुहुन्छ। आज उहाँले चाहिँ ल्याउनु भएको अरे हाम्रो बुहारी साइलीलाई चाहिँ घुमाउनको लागि एउटा। ए बुहारीले चाहिँ हाम्रो साइला भतिजलाई ल्याउनु भएको रहेछ। देमसारो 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 देमसारो।
यो भनेको हाम्रो राई भाषाबाट होइन?
के सारो भनेको है, देमसारो हौ। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरूलाई कन्यामको भ्यू देखाउन कोसिस गरिरहेको छु। यहाँ चाहिँ पानी ट्याङ्की राखिएको रहेछ, सिँचाइको लागि होला सायद। एकदम रमाइलो छ है, रमाइलो। डाँडा काँडा हरियाली, नेपालको धन हरियो वन चिया नेपालको धन जस्तो पो लाग्यो मलाई। रमाइलो छ है आज चाहिँ, न्यु इयर्स भन्दा अझै रमाइलो भएको जस्तो फिल भइराखेको छ दर्शकबिन। घाम त मजाले लागेको छ आज। दर्शकबिन, हामी चाहिँ डाँडोबाट घुम्दै घुम्दै अब ओह्रालो झर्ने क्रममा म चाहिँ अगाडि, हाम्रो भतिज र बुहारी चाहिँ पछाडि आउँदै हुनुहुन्छ। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य मन परे सेयर गरिदिनु होला र मेची युट्युब च्यानललाई मन परे नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुन्छ। पूर्वको रमणीय स्थल कन्याम पर्यटक स्थलको नम्बर 1 सूचीमा राखिएको छ इलामको। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य सेयर गरिदिनु होला। अवश्य दर्शकबिन, रमाइलो छ कन्याम। Welcome everyone. Hello everyone, नमस्ते एभ्रिवान, नमस्ते कन्याम। Hello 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 hello. रमाइलो रमाइलो रमाइलो, कस्तो रमाइलो छ है, रमाइलो रमाइलो। यो चिया बगानमा चाहिँ आजभन्दा 2 दशक अगाडितिर राजेश हमाल, भुवन केसी, शिवकेश श्रेष्ठ दाईहरू चाहिँ प्रायः सुटिङमा आउने गर्थ्यो भन्ने यहाँको स्थानीयहरूको भनाइ छ। सायद आउनुहुन्थ्यो होला यो चिया बगानमा, कतिपय पुरानो फिल्महरूको मुभीहरूको सुटिङ पनि यहीँ हुन्थ्यो पहिलातिर भन्ने। हेलो, चिसो कस्तो रमाइलो, कति छिटो घुमेर आइपुगेछ फेरि यहाँ। छिटो हिँड्ने मान्छे त छिटै हुँदो रहेछ। हामी चाहिँ अलिक छिटो हिँड्ने बानी छ कि, अब अरू चाहिँ अलिक घुम्न गाह्रो गाह्रो भयो होला हिँड्दाखेरि, ढिलो भइदियो। हामी चाहिँ घुमेर आइपुगेका छौँ आराम गरेर। ए हजुर, हाम्रो भाइ पनि घुमेर आउनु होला। र तपाईँलाई नि मेचीमा हजुरलाई स्वागत छ हाम्रो भाइलाई। ल कस्तो रमाइलो चियाबारीमा, चियाबारीमा। साह्रै रमाइलो रहेछ है।
श्रीअन्तभन्दा कन्या पो म त रमाइलो लाग्यो भतिज नि। रमाइलो छ है, रमाइलो। कार्य व्यस्तताले गर्दा घुम्न पाउँदिनँ, बेला बेला मौकामा त्यो भिडियो तयार गर्ने गर्छु र मेचीमा ल्याउने गर्छु। र हजुरहरूले मलाई सल्लाह सुझावको आवश्यक परेकोले सल्लाह सुझाव कमेन्ट गर्नुहोला र मेचीमा नयाँ भिडियो ल्याउनको लागि प्रोत्साहन मिल्नेछ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य सेयर गरिदिनु होला। हाम्रो 3 करोड नेपाली माझ हामी चाहिँ चिया बगान मजाले घुमिराखेका छौँ। यता हाम्रो माइली भतिजेनी हुनुहुन्छ। कन्याम चाहिँ कस्तो रहेछ भतिजेनी? अलि युवाको प्रतिक्रिया जाओस् न मेचीमा चाहिँ।
कन्याम धेरै राम्रो छ, चियाबारी होइन।
हजुर।
हजुरहरू पनि आइदिनु होला यसो होइन।
हजुर, यो भिडियो हेरेर होइन पूर्वदेखि पश्चिमसम्मको पर्यटकहरू आइदिनु होला।
धेरै राम्रो छ।
हाम्रो भतिजेनीहरूको भनाइ उत्कृष्ट मानिन्छ र मेचीलाई पनि अवश्य माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हजुर र एलिजाको चाहिँ कस्तो रहेछ प्रतिक्रिया?
सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
यो चाहिँ हाम्रो एलिजा है, एलिजा राई, ब्रिटेनको क्विन एलिजाबेथ द्वितीय भन्थ्यो, तर यो हाम्रो एलिजा पनि एलिजा।
मलाई चाहिँ एकदमै खुसी लागेको छ किनभने कन्याम चाहिँ चियाले गर्दा धेरै प्रसिद्ध मानिएको हो। अनि तपाईँहरू पनि यहाँ आइदिनु होला, रमाइदिनु होला, धेरै राम्रो छ यहाँ। अनि यहाँ शनिबार चाहिँ मेला लाग्ने भन्दा पनि बजार लाग्ने हुँदो रहेछ। अनि तपाईँहरू पनि आइदिनु होला, धेरै रमाइलो रहेछ। आज चाहिँ हामीले मौसमले पनि साथ दिएको छ, त्यसैले एकदमै खुसी लागेको छ। तपाईँहरू देश विदेशबाट यहाँ आउनु सक्नुहुनेछ।
ए लु धन्यवाद। हाम्रो एलिजाको पनि प्रतिक्रिया, सुन्दर प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अब भतिज कता लागौँ?
हामी अब यता यता होला नि है।
हाम्रो भतिजको चाहिँ यता गेटअप हेर्दा पनि हुन्छ कि लेजेन्ड खालको देखिन्छ हेर्दा, ब्याक साइडदेखि पनि लुक्सहरू सभासद हुनेवाला जस्तो देखिन्छ लुक्सहरू हेर्दा चाहिँ।
अब यता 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 अब यता यता जानु होला अब।
ड्रेसअप पनि राम्रो छ, चिटिक्कै परेको, छाटकाट परेको देखिन्छ है।
मेरो झन् एक मात्रै त्यति छिटो पाउँछु भनेर।
यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो। रमाइलो रहेछ जेस।